दर्शन पोखरेल र म यस गढवा गाउँपालिकामा अध्ययनरत छात्र। र यो तिनवटा प्रोजेक्ट चाहिँ हाम्रो अहिलेको दुनियाँमा जुन कुराको माग भइरहेछ त्यो कुरामा चाहिएको प्रोजेक्ट हो। र यो प्रोजेक्ट चाहिँ कस्तो रहेको छ भने यो स्मार्ट डस्टबिन हो। र डस्टबिन त हामीले धेरै तरिका पाउँछौँ, जति पनि पाउँछौँ, तर डस्टबिनहरू के हुन्छ भने फोहोर हुन्छ। र त्यो फोहोर डस्टबिनमा चाहिँ हामीले सामानहरू लैजाँदा, फोहोरहरू लैजाँदा चाहिँ हामीलाई अलि झन्झट लाग्छ कि फोहोर डस्टबिन छ, उठाउ हाल। यो डस्टबिनले चाहिँ के हो भने फोहोर देखाउँदा बित्तिकै आफै खुल्छ, त्यसपछि आफै बन्द हुन्छ, ताकि मानिसहरूलाई यो छुने झन्झट पनि नहोस् र अरू केही पनि नहोस्। र यो प्रोजेक्ट चाहिँ यस्तो प्रोजेक्ट छ। र यो प्रोजेक्टमा चाहिँ यसरी फोहोर देखाउँदा बित्तिकै खुल्यो, राख्नुभयो, 4 सेकेन्डपछि आफै बन्द हुन्छ। केही पनि गर्न परेन हामीले, न यसलाई छुन पर्यो न यसलाई चलाउन पर्यो। जस्तै फोहोर ल्यायौँ, यसको अगाडि राख्यौँ, खुल्यो अनि आफै बन्द भयो। अनि यो प्रोजेक्ट चाहिँ जस्तै यो फोहोर भयो, देखाउनु भयो, राख्नुभयो, 4 सेकेन्डपछि आफै बन्द। अब किटाणु पनि सर्ने भएन, फोहोर फोहोरै रहने भयो। अनि राखेर यसलाई निकालेर जति पनि युज गर्न सकियो यसलाई, यो यसको फाइदा भयो। अनि सेकेन्ड प्रोजेक्ट चाहिँ हाम्रो यो अन्धो मानिसहरूको लागि यो चस्मा हो कि। यो चस्माले चाहिँ के हुन्छ भने अन्धो मानिसहरूले त देख्न सक्दैन, तर यो चस्मा लगाएर चाहिँ अन्धो मानिसहरू हिँड्दाखेरि कुन कुरा जस्तै कुनै अब्सटेकलहरू आउँछ नि, त्यसलाई चाहिँ डिटेक्ट गर्न सक्छ कि यो चस्माको युज गरेर। अनि यो चस्माको लागि चाहिँ मोबाइलको पावर चाहिन्छ। अनि यो मोबाइलले यसलाई पावर दिने, अनि पावर दिइसकेपछि यो चस्मा लगाउने। चस्मा लगाइ चाहिँ अहिले यसको तपाईँ अलिक टाढा हुनुहुन्छ नि, त्यही भएर यो बजेन, तर तपाईँको नजिक जाँदाखेरि यो बज्न सुरु गरिहाल्छ। यति भयो। अनि यसरी अगाडि हिँडिरहनु भएको छ, यो अगाडि भित्ता भयो, भित्तामा यता आउनुभयो भने आवाज आउने भयो। अनि यसको अर्को के फाइदा छ भने अब यस्तो बजर बजेको त हामीले अब यस्तो भिडभाड इलाकामा सुन्न सक्ने भएनौँ नि, त्यसको लागि चाहिँ एउटा भाइब्रेसन मोटर राखेको छ। अनि यो चाहिँ अब्जेक्ट आउँदा बित्तिकै तपाईँको कानको मुनि भाइब्रेट गर्छ कि, भाइब्रेसनको फिलिङ त हामीले लिन सक्छौँ। त्यो भइसकेपछि चाहिँ बजरको नभए बेला पनि क्राउडी प्लेसमा पनि हामीले यसलाई युज गर्न सक्यौँ र यो 100% इफिसियन्ट पनि छ। र यो अर्को तेस्रो प्रोजेक्ट भयो। यो प्रोजेक्टले चाहिँ तपाईँको घरमा अथवा जङ्गलमा आगलागी भएपछि यसले तपाईँको मोबाइलमा आफै कल गरिदिन्छ। र यो कल गर्ने सिस्टम चाहिँ अब लाइटर अहिले छैन सर, त्यही भएर देखाउन सकेनौँ, नत्र यसले 100% काम गर्छ। यो दुईटा थर्मल मेटल भन्ने हुन्छ, यसलाई चाहिँ हामीले तताएपछि आफै जुट्छ के, र यसरी जुटिसकेपछि आवाज पनि निकाल्छ र यहाँबाट कल पनि जान्छ, यहाँबाट कल जान्छ। त्यसपछि यो आयो, अब यो कल गयो नि सर, यहाँ अब यहाँ कल गयो, त्यसपछि अब फोनमा कल आउँछ, त्यसपछि हामीले थाहा पाउने भयौँ अब आगो लाग्छ छैन भनेर। यो प्रोजेक्टले चाहिँ यसरी काम गर्छ। अनि आगो निभाउन सकिने भयो। त्यसपछि तपाईँको विश्वको जुन कुनामा हुनुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ त्यो ठाउँमा आगो लागेको छ भनेर के। यो प्रोजेक्ट यति हो। Thank you sir.